This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
कान्छा प्रधानले त जुठो हड्डी खुवाइसकेछ नि सबैलाई, सबै प्रधानसँग बिकिसके।
त्यो कान्छो प्रधानले पो यो सब खेल खेल्या रहेछ।
प्रधानज्यू पनि कुरै बुझ्नुहुन्न। अब त्यो बासुले स्वास्नीलाई लखेटिहाल्यो, अनि यता छामो रित्तो उता छामो भित्तो, त्यही भएर यसलाई ओछ्यान तताउन राखे होला नि।
एक्ली आइमाईलाई नाबालक बच्चा लिएर जिउन कति कठिन हुन्छ भन्ने कुरा व्यक्तै गर्न गाह्रो छ।
यो गाउँमा भाँड भैलो गर्ने अपराधी दुष्ट यही हो। यसले गर्दा एउटा सोझो केटो बलि चढेको छ।
यो कान्छा प्रधानले कहिले पनि कसैको दुःख देख्न सक्दैन। यिनीहरूले भनेको अनि मैले भनेको कुरालाई समयमै विचार गरिस् भने नि तँलाई सुन, तँलाई म मेरो घरमा रानी बनाएर राख्छु, यानि कि कान्छा प्रधानको घरमा रानी बन्छस्। विचार गर।
कान्छा प्रधानज्यू पनि कुरै बुझ्नुहुन्न। अब त्यो बासुले स्वास्नीलाई लखेटिहाल्यो, अनि यता छामो रित्तो उता छामो भित्तो, त्यही भएर यसलाई ओछ्यान तताउन राखे होला नि।
होइन के हो यिनलाई फेरि? यमुना, ए यमुना, ढोकै फालेर दौडेछ रुँदै, के भयो फेरि? यमुना, यमुना, के भयो? किन रोको यसरी तिमी? के भयो भनेको? किन यसरी रोको भन त? खुसियाली मान्छे घाँस काट्न गएको फर्केर आउँदा तिमी तनावमा आयो। ल बन्द गर, रुन बन्द गर बाबु, बाबु रुन बन्द गर। भयो नि त, भयो नि त, केही त भन, के भयो? कसले के गर्यो? केही भयो बाटोमा? कसैले केही भन्यो? गाउँका कसैले केही गरे, केही भने? यमुना बाबा भयो त, चुप लाग न, चुप लाग, बन्द गर, बन्द गर, बन्द गर, बन्द गर। रुन यसरी रुने हो? ओहो, महिलाहरूले त यसरी कमजोर भएर रुँदै हिँड्यो भने त हेप्छ नि त बाबा। ल के भयो ल भन, कुरा के हो, कुरा के हो, कसले के भन्यो ल भन, कसले के गर्यो तिमीलाई? यसरी रुनु पर्ने कारण के हो? कसैले केही भन्यो कि, केही गर्यो कि? ल भन त, के हो कुरा, के हो ल भन। यसरी रुनु भने त कमजोरी हो, कमजोर मान्छेलाई त हेप्छन् सबैले। के भयो ल भन, अब भन, अब रुन बन्द गर। तिमी आमा पनि भन्छौ मलाई, मैले सोधेको कुनै जवाब पनि दिन्नौ, अनि कसरी आमा भयो? ल केही बताउनु भनेदेखि आजदेखि मलाई आमासामा भनिरहनु परेन है, ल मैले भन्दैछु।
त्यसो नभन्नु न आमा, मैले हजुरलाई आमा नभने कसलाई आमा भन्नु?
ल त्यसो हो भने भन न त, तिमी रुनुको कारण के हो? कसले के गर्यो, के भन्यो? म बार बार सोधिरहेको छु, ल भन, नडराइकन भन।
आमा, म घाँस काट्दै थिएँ।
हेर केटी, राम्रोसँग सुन, तैँले दायाँ बायाँ तलमाथि केही गरिस् भने नि त्यो मैना र बासालाई यस्तो हालत बनाउँछु, यस्तो हालत बनाउँछु, त्यसको कारक तँ हुनेछस्।
ओहो, यो कुरा मैले आमालाई भने भने त कान्छा प्रधानले आमाहरूलाई अप्ठ्यारो पार्न सक्छ। भो, म यो कुरा भन्दिनँ।
यमुना फेरि के भयो भने भन न, के भयो भन न।
घाँस काट्दै थिएँ आमा, मेरो सामुन्ने बाघ रहेछ, मेरो त होसै उड्यो। म त आत्तिँदै घर आएँ, झन्डै मलाई बाघले खाएन।
ओहो, मैले त अर्थकै केही भयो कि भन्ने पो सोचेको थिएँ। जङ्गलमा बाघ त आइहाल्छ नि बाबै, बाघ छ हाम्रो जङ्गलमा। मैले त्यही भएर त भने एक्लै नजाऊ, बासु आउँछ, बासुसँग जाऊ भनेर भने। धन्न त्यति चाहिँ भएछ, मैले सोचेको कुरो केही भएन, त्यही ठुलो कुरो होला। मैले अर्थकै मलाई डर लागेको थियो। ल चुप लाग्यो, ल भयो। अब हेर, माथि कोठा आएर पनि यसरी रोइरहनु पर्छ त बाघको कारणले, बाघ त यहाँ माथि आउँदैन। ल अब डराउनु पर्दैन, ल तल म हुन्छु, ल सुत ल, अब आराम गर तिमी है, आराम गर ल। गाह्रो भएदेखि यसो पल्ट, नत्र भनेदेखि तल होला ल है त। ल अब रुने होइन नि।
बना बाघले लगेर घर आएर रोएर हुन्छ, मलाई कस्तो आत्तिएँ नि म। ल स्याबास, ल।
जङ्गलमा बाघ देखे भर यस्तो टाउको छोडेर रुन्छ त। त्यहाँमाथि बाघले भेट्यो भने के त्यसै छोड्छ, झम्टिहाल्छ नि। जङ्गलमा एक्लो मान्छे देखेपछि केही न केही कारण पक्कै पनि छ। यसलाई कसैले केही भनेकै हुनुपर्छ अथवा केही गरेकै हुनुपर्छ।
कतै मैले आमालाई झुट बोलेर गलत त गरिनँ? होइन होइन, यदि मैले झुट नबोलेको भए मेरो कारणले गर्दा बासु सरलाई र आमालाई अप्ठ्यारो पर्थ्यो। मैले जे गरेँ एकदम ठिक गरेँ। अझै म यो घरमा बसेँ भने झन् ठुलो समस्या पर्न सक्छ। मेरो कारणले गर्दा उहाँहरूलाई गाह्रो पर्नु हुँदैन।
गौरी, काकालाई सारा गाउँ खोजिसके, कहीँ पनि हुनुहुन्न। जाउँ घर फर्कौँ।
मलाई धेरै डर लागिसक्यो। भर्खर गाउँ आउनुभएको बालाई कतै कसैले केही पो गरे कि।
तिमी डराउनु पर्दैन क्या गौरी, आफ्नै गाउँ ठाउँ हो। धेरै पछि गाउँ आउनुभएको छ, त्यही भएर भेटघाटमै अल्मलिनु भयो होला कि।
हुन त हो, तर सारा गाउँ खोज्दा पनि नभेटेपछि मन आत्तिँदो रहेछ।
आत्तिनु पर्दैन कि गौरी, यो गाउँ काकाको पनि होइन र। काका पनि पहिला यहाँ बसेको, कतै साथीभाइसँग घुलमिल गर्नुभयो होला। हामी यति धेरै आत्तिनु पर्दैन कि। के त हामी यहाँ यता खोजिरहेछौँ, काका घर पो आइसक्नुभयो कि, बरु घर जाउँ।
त्यो पनि हो, तर धेरै ढिला भइसक्यो। हजुरलाई कति दुःख दिनु, काकी घरमा आत्तिनु होला, हजुर जानु।
के कुरा गरेकी गौरी, छर छिमेकी भइसकेपछि दुःख पर्दा त सहयोग गर्नु पर्यो नि। कतै तिमीले तिम्रो घरमा लग्नुपर्छ भनेर यसो भनेको त होइन?
तपाईँ पनि के कुरा गर्नुभयो के? म कहाँ त्यस्तो सोध्छु र। तपाईँलाई धेरै दुःख दिइसकेँ, अब पनि कति दुःख दिनु भनेर भनेको।
तिमीले भन्दा के को दुःख मान्नु र? तिमी भन्छौ भने जिन्दगीभर सहयोग गर्न पनि तयार छु। मान्छे भएपछि दुःख सुख पर्दाखेरि एउटा मान्छेले अर्को मान्छेलाई सहयोग गर्नु परेन? बरु यसो गरौँ, हामी यहाँ गफ गरिरहनु भन्दा घर जाउँ, काका आइसक्नु भयो होला, जाउँ।
के भयो छोरी, किन आत्तिएकी?
यत्रो बेर कहाँ हराउनु भएको थियो तपाईँ? कतिचोटि फोन गरेँ न फोन उठाउनुहुन्छ।
तेरो बाबा कहीँ पनि गएको थिएन छोरी, गाउँघरतिर छरछिमेकीहरूलाई भेटियो, गफ गर्दा गर्दै ढिला भयो। हेर्न, फोन पनि लान बिर्सेछु। तँ आत्तिन्छस् भन्ने थाहा थियो मलाई, त्यही भएर छिटो छिटो आएको, तँ पनि घर रहन्छस्।
हामी गाउँ आएको पनि धेरै टाइम भएको छैन। मलाई यहाँको बारेमा केही थाहा छैन। तपाईँ भने बा छोरीलाई छोडेर कहाँ कहाँ जानुहुन्छ। म भने आत्तिएर बासु सरको घरसम्म खोज्न पुगेँ हजुरलाई।
मैना काकीले बासु सरलाई लगेर गाउँमा खोज्न जाऊ भनेर हामी चाहिँ गाउँमा खोज्न गयौँ, तपाईँ भने घरमा आइसक्नु भएछ।
हो काका, गौरी तपाईँलाई एकछिन देखिनन् भने साह्रै आत्तिने रहेछ। मैले काका गाउँतिर साथीभाइसँग गफ गर्दै हुनुला भनेको, मान्ने भए पो काकाले छोरी चाहिँ साह्रै राम्ररी पो पाउनु भएछ।
मैले थाहा पाइसकेँ बासु बाबु, अघि घर फर्किँदाखेरि तिम्रै घरको बाटो आउँदै थिएँ, मैना बहिनीले सबै कुरो बताइसक्नुभयो मलाई।
ल हुन्छ त काका, अब तपाईँसँग गौरीको भेट भइहाल्यो, म पनि घर लाग्छु। घरबाट निस्केको धेरै समय भइसक्यो, ढिला गएपछि आमा कराउनुहुन्छ फेरि।
होइन होइन, आज चाहिँ केही खाएरै जानुपर्छ है। अस्ति पनि तपाईँ त्यस्तै भनेर निस्किनु भयो, आज चाहिँ खाएरै जानुपर्छ। बस्नु।
ठिक हो नि छोरीले, बासु बाबु चिया खाएर जान्छन् नि त। जाऊ छोरी, चिया पकाइहाल जाऊ।
हुन्छ।
बासु बाबु बसौँ नि त, बसौँ ल, एक कप चिया खाएर जानुहोस् न।
अब काकाले भनेपछि नाइ भन्न पनि नसकिने, अस्ति पनि खाइएन, आज त ठिकै छ नि त काका। अनि गाउँ कस्तो लाग्यो तपाईँलाई?
गाउँमा त धेरै परिवर्तन भएछ, गाउँ नआएको पनि धेरै भएको थियो। आफ्नो गाउँ, आफू जन्मिएको हुर्केको ठाउँ त्यत्तिकै रमाइलो लाग्छ। त्यहाँमाथि पनि अलिअलि विकास भएको रहेछ बाबु।
अँ काका, विकास त अलिअलि भएकै हो, तर पनि यहाँका शोषकीहरूले गर्दाखेरि भने जति विकास हुन पाएको छैन है।
बिस्तारै त्यो पनि ठिक हुन्छ बाबु। अब हामीले कर्म गर्नुपर्छ, अब कर्म गर्दै गएपछि गाउँ कसो नबन्ला र, त्यही भएर फर्केर आएको म पनि।
तपाईँ आउनुभयो, सबै गाउँले नै खुसी छ काका। अब जे हुन्छ हातेमालो गरेर नै अगाडि बढ्नुपर्छ है त।
हो बाबु, अब जवानी यदि सहरमै बसेर बिताइयो, केही गर्न सकिएन, बरु गाउँमै बसेर यसो कुटो कोदालो गरेको भए राम्रै प्रगति हुन्थ्यो होला। जे होस्, अब ढिलै भए पनि फर्केर आएको छु, हेरौँ भाग्यले कतिको साथ दिन्छ।
अब हामी नेपालीको विडम्बना यही त हो नि काका, उमेर हुँदाखेरि विदेश जान्छौँ, सहर छिर्छौँ, जब बुढेसकाल लाग्यो भने आफ्नो गाउँको फोत्रो घर कता छ त्यो खोज्छौँ।
हो नि बाबु, त्यही त भन्नु पर्यो।
तपाईँको पनि ठ्याक्कै त्यस्तै भयो। तर अब चाहिँ यो गाउँबाट अरूलाई जान दिनुहुन्न है काका। ती कान्छा प्रधानको त्यो घमण्ड छ जुन छ नि तिनीहरूको आरम्भ, त्यस्तालाई हामीले चिर्नुपर्छ।
अब गाउँलेहरूले बिस्तारै बुझ्दैछन्, बुझिरहेका छन्। अब तिनको घमण्ड पनि कति दिनसम्म टिक्ला र बाबु।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
के खाउला जस्तो गरी मलाई हेरे कि? मलाई देखेकी छैनौ तिमीले? खालि कसका घरमा छिरेको छ, मेरै विरुद्धमा बोलेको छ, मेरै विरोध गरेको छ। यसरी तिम्रो दिनचर्या बित्छ होइन? कतिन्जेलसम्म तिमीले यसरी मेरो विरोध गर्दै हिँड्छौ?
तिमी जस्तो मानवता नभएको मान्छेलाई हेर्नु पनि छैन मलाई। खुबै जङ्गलको राजा भए जस्तो ठुलै काम गरेर आए जस्तो गर्छौ होइन? यस्ता मान्छेको विरुद्धमा गाउँ गाउँमा गएर बोल्ने फुर्सद पनि त छैन मलाई। हेर हेर यी केटाहरू हिजोसम्म मसँग लाएर कान्छा प्रधानको खिल्ली उडाउँदै हिँड्ने मान्छेहरू आज कान्छा प्रधानको तलुवा चाट्दै हिँड्न थाल्यो होइन? थुक, लफङ्गा हो। हुन त तिमीहरूको औकात नै के छ र? छेपाराले रङ फेरे जस्तै फेर्यौ होइन?
काकी, मुखमा जे आयो त्यही नबोल्नुहोस् न। कान्छा प्रधानको विरोधमा हामीले बोल्नु भनेको सर्पको दुलोमा हात हाल्नु जस्तै हो। उहाँले तपाईँ हाम्रो के नै बिगार्नु भएको छ र दुश्मनी मोल्नुहुन्छ काकी, होइन त रमेश?
ठिकै भनिस् भक्ते, अलि विचार पुर्याउनुहोस् है काकी। तपाईँ जस्तो एक्लो मान्छेले प्रधान जस्तो सम्मानित व्यक्तिसँग किन जोडी खोज्नुहुन्छ?
प्रधानका पुच्छरहरू धेरै नबोल, मलाई के गर्न पर्छ के गर्नु पर्दैन राम्रोसँग थाहा छ। हेर कान्छा प्रधान, तिमीलाई 7.5 को दशाले घेर्ने समय नजिकै आइसकेको छ। तिमीले गरेको कुकर्मको सजाय त पाउनेवाला छौ, अब प्रतीक्षा गरेर बस।
लक्ष्मी, धेरै ठुलो स्वर पारेर नकर। जङ्गलमा स्याल जतिसुकै ठुलो स्वरमा चिच्याए पनि अगाडि सिंह देखेपछि लुरुक्क परेर बाटो लाग्छ, नत्र त्यो सिंहको अगाडि सिंहको आहार बन्छ। त्यहाँ माथि मैले कसैको केही गरेकै छैन। एउटा कुरो याद गर लक्ष्मी, तिमीले जतिसुकै जाल बुन्न खोजे पनि मेरो कपालको रौँ नै हल्लिँदैन, किनकि
कपाल रौनै छैन।
कपाल त रहेछ।
सुन्यौ, सारा गाउँलेले मेरो मान इज्जत सम्मान गर्छन्, तर तिमी चाहिँ किन भ्यागुतो उफ्रे जस्तो उफ्रेर मेरै विरोध गरिदिन्छौ? हँ?
वाह कान्छा प्रधान वाह, तिमीलाई अझै प्रधानको घमण्डले छोडेको छैन है। हेर प्रधान, तिमीलाई यस्तो सङ्कट आउँदैछ कि तिमीले चाहेर पनि त्यो सङ्कटबाट उम्किन सक्दैनौ। मसँग तिम्रो विरुद्धमा यस्तो प्रमाण छ कि हेर्दै जाऊ, तिमीले इज्जतको लागि मेरो खुट्टा समाएर भिख माग्न पर्नेछ।
तपाईँले डर त्रास धम्की दिँदैमा डराउने खाले मान्छे होइन हाम्रो प्रधानज्यू। हाम्रो प्रधानज्यू त धन सम्पत्ति पावर भएको मान्छेलाई तपाईँको यस्तो बकम फुसे कुराले केही फरक पार्दैन काकी।
बुझ्दैछौ होइन तिमीले?
काकी, म तपाईँलाई फेरि पनि भन्दैछु, उहाँको अगाडि हामी सानो भुसुनो किरा हौँ। आँखामा मिचियो भनेपछि के हुन्छ थाहा पाउनु भएको छ नि?
रुसुना मर्छ।
भुसुनो मरेर त्यो भुसुनो आँखाभित्र रह्यो भने आँखाको हालत के होला त? त्यो पनि हेक्का रहोस्।
ए केटा हो, यस्तो अबुझ आइमाईसँग बोल्नु भनेको आकाशतिर फर्केर थुक्नु जस्तै हो।
जाऊ कान्छा प्रधान जाऊ, आजदेखि तिम्रो दिनगन्ती सुरु भइसक्यो। पखन कान्छा प्रधान, तिमीलाई मेरो चक्रव्यूहभित्र कसरी पार्छु त्यो त मलाई मात्रै थाहा छ।
यमुना, के भयो? तिमी किन यसरी झोक्राएर बस्या भने? किन टोलाएको? भन्ने केही होइन, नभनिकन मैले कसरी बुझ्नु भनेको? सोद्धाखेरि बोल्दिनौ तिमी, केही भएको छैन भन्छौ, यसरी टोलाइरहन्छौ, झोक्राइरहन्छौ। तिमीले केही नभने पनि तिम्रो मनमा केही चल्दैछ भन्ने अनुमान गर्न सक्छु म। अब यति सोद्धा पनि बताउनौ भनेदेखि त अब मेरो भन्नु केही छैन, म जबरजस्ती केही गर्न सक्दिनँ।
हजुरसँग पनि म केही कुरा लुकाउन सक्छु र? त्यस्तो केही पनि भएको छैन।
बासु कहाँ गयो यतिखेरसम्म? समयमा आउन जानेकै छैन त्यसले।
आउँदै हुनुहुन्छ होला नि आमा। म पनि घाँस काट्न जाँदाखेरि गौरीलाई बाटोमा घुमाइरहेको देखेको थिएँ।
ती रिठे कता गएको नि भनेर छोरी चाहिँ गौरी यहाँ आएकी थिए सोध्न, यहाँ हो कि भनेर। ती नानी यो गाउँको लागि नयाँ, फेरि यताउता कतै जालिन् भनेर जान्ता बाबु साथी भनेर पठाइदिएको। अब यतिखेरसम्म आउँदैन थियो, कहाँ गए ती हराउने। अब पुरै गाउँ घुम्न थाले हो कि म त केही कुरो बुझ्दिनँ भने।
मेरो कुरा काट्दै हुन्छ कि आमा?
हो, आज चाहिँ तेरै कुरो काटिया हो। मैले त्यो नानीलाई यसो सहयोग पो गर्थेँ भने त पुरै गाउँ घुमाउन थालिस्, दिनै बिताउने हो त।
गाउँ घुमाउने भन्दा पनि आमा, मैले सारा गाउँभरि काकालाई खोजेँ, काका त घर पो पुग्नु भएको रहेछ। यही गाउँलेका कुरा त के गर्नु हो आमा, हामीले गाउँलेलाई जति राम्रो गरे पनि उनीहरूले हामीलाई देखिखान सक्दैनन्।
किन कसले के भन्यो र? बाटा कसैले केही भन्यो तँलाई?
म तपाईँलाई के भनौँ आमा, ऋषि काकाको घरबाट फर्किँदै थिएँ, बाटोमा सुनिल काकासँग भेट भयो। पछि काका निकै आत्तिँदै हिँड्नु भएको छ त, केही गाह्रो साह्रो त परेको छैन नि?
अब गाह्रो साह्रो परे पनि के गर्ने, तिमीले समस्याको समाधान गर्न सक्ने होइन क्यारे?
काका के भन्नुभएको? मैले त अलिक कुरा बुझिनँ नि, अलिक बुझ्ने गरी भन्नु न।
हेर बासु, तिमीलाई जति बुझ्ने गरेर भने पनि केही फाइदा छैन। उता मेरो श्रीमतीको पेटमा पत्थरी परेर अपरेसन गर्नुपर्ने भएछ, यता मेरो ठेक्कापट्टाको काम नभएर सबै चौपट छ, दुई चार पैसा आउने ठाउँ कतैबाट केही छैन। 2 लाख रुपियाँ चाहिने भएछ अपरेसन गर्नलाई। त्यही भएर प्रधान कहाँ ऋण माग्न जान लाग्यो।
ए काकीलाई त्यस्तो भएछ? तर काका त्यो प्रधानले हामीलाई के सहयोग गर्ला र? अस्ति देख्नु भएन त्यसको पारा।
तिमीलाई सहयोग गर्छन् गर्दैनन् त्यो मलाई थाहा भएन, मलाई चाहिँ पक्का गर्छन्। जे भए पनि उनीहरू प्रधान खानदान हुन्। अबदेखि म प्रधानको विरुद्धमा कहिल्यै लाग्दिनँ। बेकारमा तिमीहरूसँग लागेर प्रधानसँग दुश्मन मोली राखिएछ। त्यही माथि तिम्रो आमाले मलाई कहिल्यै राम्रो देख्ने होइन, खालि आँखामा बिजाउने कसिङ्गर जस्तो देख्छिन्।
काका यसरी नकारात्मक सोच नराख्नु न, आमाले तपाईँ हाम्रो लागि त भन्नुभएको हो नि। कान्छा प्रधानको पछि लाग्नु राम्रो होइन। अहिले तपाईँले ऋण माग्नुहुन्छ नि, त्यो ऋणले गर्दा जिन्दगीभर तपाईँलाई दास बनाउँछन्, यति कुरा ख्याल राख्नुहोस्।
तिमीले मलाई सिकाइराख्नु पर्दैन, के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुँदैन त्यो सबै मलाई थाहा छ। अनि अर्को कुरा, तिम्रो घरमा आएर बस्ने त्यो आइमी को हो? सारा गाउँलेले सोद्धा पनि केही भन्दैनौ। अनि कान्छा प्रधानले पनि यो कुरा विचार गरिराखेका छन्। ख्याल गर है, पछि अप्ठ्यारो पर्ला तिमीहरूलाई।
के को अप्ठ्यारो पर्ने हो र? हाम्रो घरमा जो आए पनि जो गए पनि त्यो हाम्रो घरको कुरा हो, कसैले चासो राखिरहनु पर्ने जरुरी छैन। उनी हाम्रो आफन्ती हुन्।
कस्तो आफन्ती कि तिमीलाई ओछ्यान तताउन आमाले खोजेर ल्याइदिएको त होइनन्?
काका मुख सम्हालेर बोल्नुहोस्, बाउ समानको मान्छे भएर केही गरेको छैन। तपाईँलाई यस्तो कुरा गर्न अलिकति पनि लाज लाग्दैन?
के गर्छौ त? मैले जे देखेँ जे सुने त्यही भने। फेरि मैले मात्रै हो र सारा गाउँलेले भनिराखेका छन्। फेरि एउटा आइमाईलाई तिम्रो घरमा ल्याएर राखेपछि गाउँलेले उसको परिचय माग्नु के नराम्रो हो? मेरो कठालो समात्दैमा केही हुँदैन बासु। यदि सक्छौ भने जाऊ, त्यसको नाता परिचय के हो सारा गाउँलेको अगाडि खुलाइदेऊ, अनि बल्ल तिमीले छुटकारा पाउँछौ। मेरो कठालो समाए जसरी सारा गाउँलेको कठालो समात्न सजिलो छैन बासु। फेरि यसको न्याय निसाब प्रधानले अवश्य गरेर छोडिन्छन्। विचार गर, नचिनेको मान्छे घरमा राख्छ, अझ मलाई पो हातपात गर्दो रहेछ। नामर्द।
बाटोमा यस्तो भएको थियो। सुनिल काका पनि हाम्रै पक्षको मान्छे भनेको यो कान्छा प्रधानको गुलामी पो रहेछ।
ल हेर त, यी गाउँलेको बुद्धिले घाँसै खाछ कि के हो भने। यो कान्छा प्रधान यस्तो छ भनेर जान्दा जाँदै सारा गाउँले त्यतैतिर किन ढल्केका? अचम्म लाग्छ मलाई त। होइन फेरि अरूलाई हाम्रो घरको कुरा के मतलब? हाम्रो घरमा जोसुकै आओस्, जेसुकै गरोस्, जोसुकै बसोस्, चासो किन तिनीहरूलाई? अर्का चासो किन लिनु पर्यो?
आमा, एक कान दुई कान गर्दा गर्दै तपाईँहरूलाई गाउँलेहरूले तनाव दिन थालिसके। अब म यो घरमा धेरै बस्नु हुँदैन, म यहाँबाट जानै पर्छ।
होइन तिमीले के कुरा गरे यमुना? यस्ता दुई चारजना कुरौटेहरूको गाउँलेको कुरा सुनेर तिमी घर छोडेर जान्छु भन्ने? यस्ताको कुरा सुनेर हुन्छ? यस्ता कुराको पछि लाएर हुन्छ? कहाँ जान्छौ तिमी एक्कासी? र मलाई विश्वास गर, यस्ता फटाहरूलाई अब के गर्नुपर्छ, कसरी तिनीहरूलाई तल आउनुपर्छ त्यो मैले सोचिराखेको छु। तिमी ढुक्क भए हुन्छ।
रातो रिस गरे मात्र केही हुँदैन आमा। सारा गाउँलेले तिनको परिचय के हो भनेर माग्यो भने के जवाब दिने भन्नुहोस् त? आज सुनिलले सोध्यो, भोलि त्यो सेतीले सोध्ली, पर्सि रमेशले सोध्ला। सारा गाउँलेले सोध्दै हिँड्यो भने हामीले के जवाब दिने? कतिसँग दुश्मनी मैले भन्नुहोस् त?
कुरा दुश्मनी लिने र नलिनेको कुरा होइन बासु, कुरा चाहिँ सत्य र असत्य के हो भन्ने कुरा हो। यी सारा गाउँलेहरू त्यो कान्छा प्रधानको पछि लाएर हिँडेका छन्, त्यो फटाको पछि लाएर हिँडेका छन्। अब त्यो कान्छा प्रधानलाई घुँडा कसरी र कहिले टेकाउने भन्ने कुरो चाहिँ अब थाहा पाउँछ त्यसले। यो दिन टाढा छैन।
आमा, मलाई त साह्रै डर लागिसक्यो। तपाईँहरू एक अर्कामा हानाहानी रिस राग गरेर कसलाई के फाइदा हुन्छ? मेरो कारणले हजुरहरूको यो शान्त घरमा अशान्ति फैलेको म हेर्न सक्दिनँ आमा। म यो घर छोडेर जानै पर्छ, म यहाँ बस्नु हुँदैन। यसपछि न कान्छा प्रधानले हजुरहरूलाई केही भन्नुहुन्छ, न गाउँलेहरूसँग नै झगडा गर्नुपर्छ। मेरो कारणले किन दुश्मनी मोल्नुहुन्छ आमा? त्यही भएर म यो घर छोडेर जानै पर्छ।
तिमी मलाई आमा त भन्छौ, अनि गाउँलेको कुरा सुनेर अब यो घर छोडेर जान्छु पनि भन्छौ। तिमीले यसो भनिरहँदा आमालाई कस्तो लाग्छ होला, त्यो अनुमान गर्न सक्छौ तिमी? तिमी यहाँबाट नजाऊ, यहीँ बस भनेर मैले आफ्नो छोरीलाई भन्ने अधिकार छैन त?
आमा, म तपाईँहरूलाई छोडेर कहिले पनि जाँदिनँ। मलाई कहाँ यो घर छोडेर जान मन थियो र? मैले गर्दा हजुरहरूलाई अप्ठ्यारो पर्छ भनेर मात्रै जान लागेको। म कहिले पनि यो घर छोडेर जाँदिनँ आमा।
भयो भयो भयो, नरहनु। तिमी कहीँ जानु पर्दैन, तिमी मेरो घरमा छौ। नरह। मैले अघिदेखि भनिराखेको छु त, गाउँलेका कुरा नसुन। कसले के भन्छ त्यतातिर चासो दिने होइन। तिमी मलाई भरोसा गर। यो गाउँलेले तिम्रो परिचय खोजेका होइनन्, तिम्रो अस्तित्वमाथि प्रश्न उठाउन खोजेका होइनन्। म दिन्छु तिनीहरूलाई जवाफ, तिमीलाई गतिलो परिचय म दिन्छु। तिमीले यहाँबाट कहीँ जानु पर्दैन।
लेखा।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.